बोल्ने मौका पाएँ, यहाँहरूले पनि मौका दिनुभयो। र आज पनि यो अब नेपाल हृदयरोग प्रतिष्ठानको सुनसरी शाखाको आयोजनामा केन्द्रीय शाखासँग भएको यो मिटिङमा केही बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो बोन्डिङको कुरा प्रकाश सरले भन्नुभएको एकदमै इम्पोर्टेन्ट, मान्छे मान्छेको बोन्डिङको कुराहरू त्यो सायद फ्यामिलीमा होस्, सोसाइटीमा होस्, राष्ट्रमा होस्, जहाँसुकै पनि सेयरिङले चाहिँ धेरै कुराहरूलाई चाहिँ हामीलाई सहज पार्छ। मुटुकै कुरामा भन्ने हो भने मुटुलाई र बोन्डिङलाई अलिकति गफ दिएको जस्तो नसुनियोस्, तर आफ्नै आफूले अनुभव गरेका कुरा, हामी चिकित्सक र हामी कहाँसम्म आइपुग्ने मुटुको समस्या भएको व्यक्ति समस्या भएरै आएको हुन्छ, छाती पीडा भयो भनेर उहाँहरूको कुरा सुनिदिँदाखेरि मात्र पनि आधी रोग निको भएर फर्किनुहुन्छ। त्यो पनि त आखिर बोन्डिङ नै हो नि त, चिकित्सक र अरू दाजुभाइ दिदीबहिनीहरूको कुरा। र हाम्रो पनि आफ्नै समस्या भइरहेको हुन्छ, अर्को मान्छेसँग सेयर गरेपछि हाम्रो पनि समस्या समाधान हुन्छ। आज यो सुनसरी शाखा र केन्द्रीय शाखा होस्, कटारी शाखा र अर्को शाखा होस्, मोरङ शाखा होस्, जुनसुकै शाखा शाखामा जसरी हामी भेटघाट हुन्छ अनि समस्याको समाधान एकदम बिस्तारै बिस्तारै गाँठो फुक्दै जान्छ र अनि सजिलो हुन्छ। प्रकाश सरले ठ्याक्कै भनिसक्नुभयो यहाँ अघि नै, तपाईँहरूले भन्नु पर्यो के प्रोग्राम गर्ने, अनि त्यसपछि हामी तुरुन्त आइहाल्छौँ। र आजको यसबाट पनि अब कतिपय कुराहरू त सहज भइहाल्छ, अबको बाटो के हो भन्ने निर्देश त भइहाल्छ। र यो मुटुको स्वास्थ्यसँग जोड्दाखेरि चाहिँ कसरी जोड्छु भने मैले यहाँ चिकित्सक मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रैसँग थाहा छ, हाम्रो मुटु हरेक पल्ट धड्किँदाखेरि यो अटोमेटिक धड्किने हो। अटोमेटिक भनेको त्यो घडी मात्र अटोमेटिक होइन, हाम्रो मुटु पनि अटोमेटिक तरिकाले चल्ने हो। कहिलेकाहीँ कसैको मतलब यो नराम्रो एकदम डरलाग्दो सब जस्तो देखिए पनि टाउकै काटिदिए पनि मुटु चाहिँ चलिरहन्छ, त्यो अटोमेटिसिटी चाहिँ हत्तपत्त जाँदैन, त्यसलाई केही गर्नै पर्दैन। तपाईँ हामीले विचार गर्नुहोस् होइन, मेरो मुटुलाई म बन्द गर्छु भनेर सक्नुहुन्छ? सक्नुहुन्न। हातलाई चलाउन बन्द गर्न सक्नुहुन्छ, खुट्टालाई चलाउन बन्द गर्न सक्नुहुन्छ, मुटु चाहिँ बन्द हुँदैन, अटोमेटिकली चलिरहन्छ। त्यस्तो अटोमेटिक चल्ने मुटुमा पनि एउटा गजबको कुरा के छ भने तपाईँले यसको धड्कन चाहिँ घटाउने कि बढाउने चाहिँ तपाईँको आफ्नो मनको कुराले सक्नुहुन्छ। तपाईँ घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ, तर बन्द गर्न सक्नुहुन्न र बन्द भइसकेको चलाउन सक्नुहुन्न। अब त्यो पनि हुन सक्ला होइन, आध्यात्मिक कुरा र वैज्ञानिक कुरामा त्यो पनि आउला, तर अहिलेको लागि हामी जस्तो सर्वसाधारणले कि घटाउन सक्छ कि बढाउन सक्छ। बढाउने कसरी? त्यही बढ्नेको कुरा आइहाल्छ। धेरै माया गऱ्यो भने पनि बढ्छ। हेर्नु, अझ भनौँ भने त्यो उमेर अनुसारको होला, धेरै माया गऱ्यो भने एक्साइटेड भएर बढ्छ, रिस उठ्ने गरायो भने पनि तुरुन्तै बढ्छ। जोसुकैले अलिकति रिसाउन दिनु, तर्सायो भने त झन् धेरै बढ्छ। हामी शिक्षामा पनि लागेको हुनाले विद्यार्थीको हार्ट रेट बढाउन केही गर्नै पर्दैन, तँलाई पख भनेपछि त बढिहाल्यो, त्यो अटोमेटिकली बढ्छ। सो तर्साउने होस्, खुसाउने होस्, एक्साइट गराउने होस्, रिसाउने होस्, जे गर्दाखेरि पनि मुटुको धड्कन बढ्छ। अब कम हुन्छ कसरी त? कम पनि त हुन्छ। तपाईँको वातावरण राम्रो भयो भने, मन शान्त भयो भने मजाले नै घट्छ। अब यहाँ म योग र ध्यानको कुरा म विज्ञ होइन, तर पनि जोड्न खोज्छु। यहाँहरूले शान्त वातावरणमा योग ध्यान गर्नुभयो भने आफ्नो हार्ट रेट घट्दै गएको महसुस गर्नुहुन्छ, राम्रैसँग महसुस गर्नुहुन्छ। खेलाडीहरूको घट्छ एक ठाउँमा छ भने शान्तसँग बस्नुभयो भने घट्दै जान्छ। त्यो हार्ट रेट मात्र घट्दैन, तपाईँहरूको रेस्पिरेसन पनि घटाउन प्रयास गर्नुभयो भने एक मिनटमा दुईपल्ट मात्र रेस्पिरेसन गरेर पनि बस्न सक्ने योग गर्ने ध्यान गर्ने छ। जब कि 12 पल्टसम्म हामी गर्छौँ भने लामो समयसम्म प्राणायाम अथवा अरू कुनै व्यायाम गरेर घटाउन सक्नुहुन्छ। त्यस्तै हार्ट रेट पनि घट्छ। कसरी घट्छ? अब वैज्ञानिक कुरामा हो भने हाम्रो शरीरमा सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक एक्टिभिटीहरू हुन्छ। अटोनोमिक नर्भस सिस्टममा तपाईँले सिम्प्याथेटिक एक्टिभिटी घटाउँदै लानुभयो भने तपाईँको एग्रेसन, के भन्छ, एजिटेसन्स, इरिटेसन्स, एकदम त्यो एग्री के भन्छ अर्को वर्ड इङ्ग्लिस मलाई आएन, एकदम एक्साइटमेन्ट हुने कुराहरू घट्यो भने शरीरले।
शक्ति पनि सञ्चय गर्छ, मुटुको शक्ति पनि सञ्चय गर्छ र हार्टको हेल्थलाई पनि राम्रो हुन्छ। अनि यो कुरा कहाँबाट आयो भन्दा बन्डिङको कुराबाट आयो। सही मानेमा सही पार्टनर सही मान्छे बन्डिङ भयो भने हाम्रो मुटुलाई स्वस्थ भयो कि भएन? पक्कै पनि भयो। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ यो हार्टको हेल्थको लागि। हामी कुरा गर्छौँ धेरै जसो समयमा यो लाइफस्टाइलको कुरा गर्न साथ, म लाइफस्टाइलको कुरा गर्न साथ दुईटा कुरा ठ्याक्कै छुट्याउन चाहन्छु। एउटा लाइफस्टाइल बिनाको कुरा, लाइफस्टाइल यहाँ लेखिया छ, नलेखिएको कुराहरू, जीवनशैली बाहेक अर्को कुरा गरौँ। आफ्नो बाबुआमा परिवर्तन गर्न सकिँदैन, वंशाणुगत कुरा लाइफस्टाइलमा परेन है। बुवा आमा परिवर्तन गर्न त सक्दै सक्दैनौँ र हामीले जे वंशको अणु लिएर आएको छ त्यो हामीले गरी नै जान्छौँ, लिएरै हिँड्छौँ। अर्को कुरा, उमेर हामीले रिभर्स गर्न सक्दैनौँ। उमेर रिभर्स गर्ने कुरा पनि अलिकति गफ चाहिँ सुनाउँछु है पछि बिस्तारै। उमेर रिभर्स गर्न सक्दैनौँ, बढ्दै गएपछि समय फेरि पछाडि फर्किँदैन। अर्को, पुरुष र महिला परिवर्तन गर्न सकिँदैन। त्यो परिवर्तन गर्ने पनि फेरि साइन्टिफिक कुरा छ होला भन्ला, त्यो कुरातिर नजाउँ, सकिँदैन। यो तिनवटा कुरा परिवर्तन गर्न सक्दैनौँ हामी, वंशाणु, उमेर र महिला पुरुषको भिन्नता। तर जुन जुन कुरा हामी मान्छे भएर जन्मेपछि लाइफस्टाइल अवलम्बन गर्छौँ नि, ती ती कुराहरू चाहिँ जीवनयापनका शैलीहरू चाहिँ परिवर्तन गर्न सकिने, तर हामी बिस्तारै बानी बिगार्दै गएका यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो, जसले मुटुलाई प्रत्यक्ष असर पार्छ। हेर्नुहोस् न, यहाँको यो खानेकुराबाटै थाहा हुन्छ कि दिन चाहिँ राम्रो सुरु हुन्छ भनेर। यस्तो खालको खानेकुरा खायो भने कति प्रतिशत ब्लड प्रेसर चाहिँ घटाउन सकिन्छ त? यसमा के के छ? अङ्गुर छ, स्याउ छ र त्यसपछि केरा छ। यो हरेक तिनवटा चिजमा पोटासियम युक्त छ र चाहिने मिनरल्स छ। यो सबैले चाहिँ ब्लड प्रेसर 4 देखि 5 मिलिमिटर अफ मर्करी चाहिँ यस्तो खालको खानेकुरा ह्याबिट राख्यो भने घटाउन सकिन्छ। नुन छ त छैन, नुन नहुन साथै यसले ब्लड प्रेसरलाई असर पार्ने कुराहरू भएन, तर सोडियम भएन, पोटासियम छ। पोटासियमले हामीलाई राम्रो असर गर्छ। सो यही सानो कुरा हो। यसैको सट्टा अहिले हाम्रो मुकेश सरले चाहिँ हामीलाई मजाको दुध चिनी भएको चिया, अनि त्यसपछि पेडा दुईटा, जेरी दुईटा, र अनि त्यसपछि मजाको त्यो अर्को के अरे पुरी तरकारी, अझ हलुवा पनि थपेर ल्याउन सक्नुहुन्थ्यो। यो सबै ल्याउनु भयो भने मुख त सबैको मिठा हुन्थ्यो, तर सुगरको मात्रा बिहानैदेखि एकदमै हाई हुन्थ्यो। यो लाइफस्टाइल हो, खानेकुरामै आयो। र अर्को अझ यो हामी बस्ने होटल र यसको दूरी चाहिँ आधी घन्टाको दूरीमा राखिदिएर ल हिँडेर आउनु है तपाईँहरू भन्नुभयो भने अर्को बढ्थ्यो। तर साथीहरू हिँडेर आइसक्यो, बिहानदेखि 1 घन्टा हिँडेर बिपिकेएचएसमा नै पुगेर आउनुभयो, सबैतिर हिँड्नुभयो। यहाँको साथीभाइहरू पनि पक्कै हिँड्नु भएको छ। हिँड्दाखेरि के के हुन्छ, एउटा दुईवटा कुरा मात्र भन्छु, यहाँहरू सबैलाई थाहा भएको कुरा मध्ये नै भन्छु। हिँड्दा के हुन्छ, मुटुले त यसरी पम्प गर्छ नि त, त्यो त अटोमेटिकली पम्प गर्छ, त्यसलाई सहयोग गर्नु पर्यो नि। रगत त सम्पूर्ण शरीरमा सञ्चालन हुन्छ, यहाँबाट पम्प गरेर डाइरेक्ट ब्रेनमा पुग्यो, सजिलो छ। त्यस्तै गरेर भर्रै तलतिर खुट्टातिर पुग्यो, खुट्टातिर गएको रक्तनलीमा गएको रगतलाई फेरि ब्याक टु मुटुमा ल्याउनु पर्यो नि। अब तपाईँको घरमा पानी चढाउन माथि राखेकोमा चाहिँ मोटर पम्प हाल्नुपर्ने, शरीरलाई चाहिँ पम्प हाल्नु पर्दैन। कसरी चढ्ने त? त्यो चढाउनु त पर्यो। सुत्दाखेरि त एउटै ब्यालेन्समा मिल्यो होला, उठ्दाखेरि त ब्यालेन्स गाह्रो छ। भनेपछि त्यो तल गएको हाम्रो शरीर अटोमेटिकली त्यसलाई मेन्टेन त गर्छ, तर तपाईँ हिँड्नुभयो भने तपाईँको यो पछाडिको पिडोलाको मासु सबभन्दा ठुलो छ नि त, त्यो मासु कन्ट्र्याक्सन रिल्याक्सेसन, कन्ट्र्याक्सन रिल्याक्सेसन गर्दाखेरि त्यसले पनि पम्प मासतिर सजिलै गर्छ। त्यो सजिलै गरेपछि त मुटुलाई पनि सहज भइहाल्यो। त्यो एकदम महत्त्वपूर्ण छ। र त्यो सँगसँगै हिँड्दाखेरि मुटुलाई जोडेँ मैले, तर धेरै ठाउँमा चाहिँ मुटु त्यसरी मात्र फाइदा हुँदैन, अरू विभिन्न हिसाबले अक्सिजनको मात्रा बढ्छ र लङ्सको क्यापेसिटी पनि अक्सिजन धेरै लिन सक्छ।
त्यसलाई राम्रो भयो। अब अर्को यहाँ मुटु बाहेक अरू हिसाबले हेर्ने हो भने जति पनि हामी 50-60 नागेपछि जोर्नीको प्रब्लम हुन्छ नि त, जोर्नीको समस्या। एउटा सानो उदाहरण, ऊ यहाँको झ्याल वर्ष दिनसम्म टक्क बन्द गरेर राख्नुहोस्, त्यसपछि खोल्नुहोस्, आवाज आइहाल्छ क्यार्र गरेर। दिनको एकपल्ट खोल्नुहोस्, एकपल्ट बन्द गर्नुहोस्, त्यो मजाले जोर्नी चल्छ। हाम्रो हड्डी त्यही हो। त्यसैले हिँडिराख्नुभयो भने जोर्नीको समस्या पनि आउँदैन। त्यस्तै अब थुप्रै कुरा छ हिँड्नेसँग, मुटु मात्र होइन, फोक्सो मात्र होइन, जोर्नी मात्र होइन, मस्तिष्कमा। अब दिपेन्द्र सरलाई एउटा म एकदम भन्न चाहन्छु, यो कुरा अलि अलग है सर। हिँड्दाखेरि हामी ग्रुपमा हिँड्छौँ, ग्रुपमा हिँड्नु फाइदा कि एक्लै हिँड्नु फाइदा? ओ अब सरले भनिहाल्नुभयो है, एक्लै हिँड्नु किन फाइदा? स्पिड एउटा। ग्रुपमा हिँड्दाखेरि बिहानैदेखि हामीले प्रधान न्यायाधीशको कुरा गर्नु पर्यो कि बालेन सरकारको कुरा गर्नु पर्यो कि के को कुरा गर्नु पर्यो कि थुप्रै कुराहरू चाहिँ साथीभाइमा थपिहाल्छ। अनि रोमाञ्चित हुन्छ नि, अनि नचाहिने कुरामा धेरै फोकस जान्छ। तपाईँ एक्लै हिँड्नुभयो भने के हुन्छ भने कसैको कुरा सुन्नुहुन्न, आफ्नो श्वासलाई ध्यान दिनुहुन्छ, हिँडिराख्नुहुन्छ। अझ मोबाइलको म्युजिक पनि नसुन्नु भन्छ। र आनन्दले हिँड्नुभयो भने त्यसपछि तपाईँको हार्ट रेट, लङ्सको यो सबै। सो हिँड्ने र खानेकुरामा जोड दिएँ। अब अरू यो बोल्नेको कुरालाई एउटालाई फेरि लाइफस्टाइलमा जोइन गरेर अनि म सकाउँछु। जति बेला फेलोसिप अथवा सोसियलाइज गर्नुहुन्छ त्यो कुरालाई तपाईँले अप्टिमाइज गर्नुहोस्, एकदमै राम्रो कुरामा अप्टिमाइज, जुन पोजिटिभ थिङ्किङ भन्छ त्यतातिर लाग्नुहोस्। जे कुरा राम्रो भइरहेछ त्यो कुरा राम्रो हो भन्नको लागि चाहिँ प्रष्टसँग मुक्त कण्ठले राम्रो भन्नुहोस्, जसले गर्दा हाँस्न पनि सक्नुपर्छ। ए खोइ यहाँ शारदा कहाँ छ? कता छ शारदा? बाहिर गयो। शारदाको हाम्रो हिजो हाँसो सुन्दाखेरि हाम्रो गाडी नै गुन्जायमान भयो। यति हाँस्नुभयो कि त्यो उहाँको एन्डोर्फिन त यति रिलिज भयो होला कि उहाँको त्यो एन्डोर्फिन रिलिजले गर्दाखेरि उहाँको स्वास्थ्य चाहिँ पक्कै राम्रो भयो। त्यस्तो हाँस्न सक्ने वातावरणमा फेलोसिप गऱ्यौँ भनेदेखि, पोजिटिभ कुरा गऱ्यौँ भने त्यो पनि लाइफलाई चाहिँ थप्ने कुरा हो। So exercise, good food and good companion, those things must be the foundation for heart health as well है। त्यसैले यो कुरालाई हामीले ध्यान दियौँ। र अरू लाइफस्टाइल त अब भन्नै परेन। एकपल्ट ब्लड प्रेसर जचाउनु जचाइराखेकै छ, एकपल्ट चिनी जचाउनु जचाइराखेकै छ, पेटको गोलाइ जचाउनु जचाइराखेकै छ। सरको किताब पढ्नुभयो भनेदेखि लौका जस्तो हुनु, फर्सी जस्तो नहुनु, त्यो पनि भएकै छ सबैमा होइन। तर आजभोलि लौका पनि गाँठे आउँछ अरे भनेर भन्नुभएको छ है कतिजनाले है, फर्सी पनि लाम्चो आउँछ अरे। त्यो सबै कुरा हामीले गरिराखेको कुरा गरिराखौँ र मनलाई चाहिँ दह्रो बनाएर अलिकति राम्रै लाइफस्टाइल अवलम्बन गऱ्यौँ भने हामी स्वस्थ हुन सक्छौँ होला भन्दै यो मैले भनिराखेको कुरा भन्न त जानेको, सबै मैले गर्न जानेको होइन नि, फेरि कोसिस चाहिँ गर्छु, म कोसिस गर्छु, 100% चाहिँ म हुँदै होइन। सबैले कोसिस गर्ने हो, कोसिस गऱ्यो भने ठाउँमा पुग्न सक्छौँ होला। यति भन्दै यहाँहरूको यो न्यानोपनलाई, बिहानैदेखिको न्यानोपनलाई म हार्दिक नमन गर्दै यहाँबाट बिदा हुन्छु। हस् त।